चाहिँ ट्र्याक किन्ने अरे हौ मेरो छोरीले। लु ग्रे राम्रो छ कि अर्को ब्ल्याक? हँ? अरू कुन कुन कलरको छ? यो दुइटा हो। लगाएर त लाउने के हुन्छ?
हुन्छ होला है।
टी सर्ट कस्तो खालको लाने? सर्ट लाउँदा नि राम्रो हुन्छ है नि। कि यस्तो प्यान्ट किन्ने?
यस्तो त नकिन्ने।
ट्र्याकै किन्ला, प्यान्ट सापी छ। कति लगाइस् प्यान्ट?
हुन्छ,
यसमा सुहाउने खालको भेस्ट भए पनि अनि सर्ट, पुरा बाउले सर्ट छ। पुरा बाउले भएको भएर राम्रो हुन्थ्यो। यिनीहरू नै हो। यो दुइटा चाहिँ खुसी कुन भेस्टहरू मन पर्यो? उयो माथिको सेतो राँगे हेर, यता माथि आँखली। त्यसो कुन कुन कलर छ? पुरा बाउले नै किन्नु, हातहरू डढ्दैन कुन्ताको गोरी मान्छेहरू। रुबी पनि हेर्दै गर। निकालिदिनु त। कलर यिनीहरूलाई हुँदैन, यसलाई तन्किँदैन। ए, पुग्छौ हो तिमीहरू बिराटनगर के गरी बस्छौ?
यस्तो लुगा लगाएर के गर्छ? नयाँ।
सुहायो? बेबीलाई त मन परेन।
ठुलोले पो सुहाउँदैन।
एकचोटि फुकालेर लगा त। यो प्रिन्टवाला पनि लैजा। कस्तो खालको सेतो हौ फेरि नि। तँलाई चाहिँ कुनै मन परेन यहाँ? त्यस्तै नेक भएकोमा अनि पुरा बाउलेमा कुनै छ बहिनी? नगर बेबी आऊ। निकाल त। हो यसरी बोकेर हिँड्नु अनि तिमीहरूको ब्याग स्याग चोरेर अनि उता पेन्टीभित्र हालिराख्नु कि जुत्तामा।
के
अहिले बिराटनगरमा त खोज्छ र मार हुन्छ नि फेरि, कि हुँदैन? बाटो चिन्छ नि अनि विराट चोकबाट।
कति हो कुन?
तल्लै पो रोकिदिन्छ नि फेरि सिटीमा जानु।
यसो गरेर फस्टाएर
अब यो उब्रेकोले भरे बाटो खानुपर्छ।
भाइ, हामी सबै बस्छ।
कति लोभिन लोभिनी केटीहरू आएको रहेछ हो। बाफ्रे, हजुरको सम्पत्ति बोकिस्यो एकजनाले त्यो बोका। अब खुसीको लागि होइन, मन पर्यो नि, मन परेन भने भरे सेभेन आन्टीले गरेर भन्यो भने चाहिँ नि।
भयो भने मम्मीले भन्नु।
लु आऊ बहिनी, यो झोलाहरू एकछिन यहीँ हुँदा हुन्छ। लु आऊ। यहीँ राख्दैन, यहीँ बाहिर। अब चाहिँ फेरि अर्को बहिनीलाई कि सर्ट लाउँछस् खुसी? क्रप भेस्टै लाने? यो त राम्रो त हुँदैन। छिटो आऊ, छिटो, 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 छिटो। हामी चाहिँ कृषिथोकमा हिँडिरहेछौँ साथीहरू। कृषिथोकबाट अघि एकजनालाई चाहिँ किनिदिएको छ, अब अर्कोजनालाई चाहिँ किनिदिनु पर्ने फेरि। अनि त्यसपछि हामी सरस रुम जान्छौँ। म चाहिँ आज बिच बाटोबाट नै भ्लग स्टार्ट गरेँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। उता मल गयो भने झन् महँगो पर्छ क्या। यता बाहिर बाहिर चाहिँ हामीले चाहिँ 1000 रुपियाँमा ट्र्याक किन्यौँ अनि 800 रुपियाँमा चाहिँ भेस्ट किन्यौँ। त्यो म भेस्ट चाहिँ अलिक महँगो नै भयो, र पनि केही छैन। ओ यसले अनि रुबीलाई छोड्छ कि आज? ए भोलि,
त भोलि जाने बेला छोडेन।
अनि भोलि जाने बेलामा पनि छोडेन भने चाहिँ के गर्नु अनि? अमितलाई बोलाइहालौँ, बिहानै बेला हुन्छ है। अनि बिहान नै। अब चाहिँ हामी फेरि यहाँ अर्को दोकानमा आइसकेको छौँ। हामीलाई यतै हो दिदी, क्रपवाला भेस्टहरू देखाइदिनु न।
कसको लागि?
ऊ म्याडमजीको लागि। यहाँ कति राम्रो राम्रो रहेछ उयोहरू, ट्र्याकहरू।
योहरू हेर्न।
राम्रो राम्रो।
आन्टी हेर्नु न, आजले गाडी देखाएर।
खोइ हेरेन आज।
होला ल न गरी पो दिन्छ होला फेरि, छोड्दैन, लगोस्, हात छोड्दै लगोस् न मान्छेले। कुन मन पर्यो
आन्टी आऊ।
तैँले? अस्ति पठाएको जिन्सको ज्याकेट ल्याएनस्? ल्याएछ।
ल्याउँछ।
इनर किन्दैनस् अनि?
खै आन्टीले किन भन्नु
लु भन्नु बहिनी, कसको?
क्रपवाला भेस्ट यसलाई, अनि इनर पनि देखाउनु ल, इनर।
हजुर, क्यामी छ।
अन्त क्यामी माथि नेक भएको छैन होला नि?
अँ छ।
अँ देखाइदिनु त त्यस्तै। यसलाई चाहिँ
अहिले चलेको कलर ल रेड।
उयो छैन दिदी, पुरा बाउले
के बटर? त्यो पनि छ, दिन्छु।
लगोस् न यिनीहरूलाई, हेर्दै गर्ने हेर्दै बाटोमा चाहिँ।
के भन्नु न, दिदीले ल्याइदिइहाल्नुहुन्छ।
यो रहेछ, यो रहेछ, यो निलो,
ठिकै पनि कलर त राम्रो राम्रो छ हौ सबमा, सबैले मन पराउँछ केटीहरूले। अब अहिले चलेको बटर येलो एकै झलकमा, रेड त्यस्तै, ब्लू त्यस्तै।
त्यो चाहिँ साह्रै क्रपै भयो कि यो लगाइ हेर्दा खुसी।
यो छ दिँदैछु, लगाइदियो
यसको रेट छैन नि, भित्र गएर लगा त। नानी छोड्दै आन्टी ठुलो ए दिदीलाई।
छोरा एउटा मात्रै दिदी।
अँ यो मेरो नि, यो दिदीको छोरा ल्याएको हेर्नु न उहाँ।
यत्रो भइसक्यो बाबु, सानै थियो बाबु त।
अँ
ए ले ठुलो भइसकेछ।
मामु त किनिदिनु न मिठाई।
लाट्ठै भइसक्यो नि।
मिठाई किनिदिनु न। मामु भाँडा कहाँ कहाँ खेलेर
तपाईँको त अनि हेर्दा हेर्दा अनि हुर्किसक्यो।
भिनेकमा दिनु फुल।
फुलै हो। कालो भए पनि शीतल खालको रहेछ नि त नि। यो पनि हो, यो मेरुन कलरले चाहिँ सुहाउँछ होला बरु नि।
अब त क्यामेरामा हेर्नुपर्छ कि त्यो कुकरलाई फोन गर्नुपर्छ, यता ढिलो भयो भने त बहिनीलाई यता पठाइदिए भन्नुपर्छ है। राम्रै नै हो।
एउटा यो भयो रुबीलाई,
ए मैले किनिदिनु है यो।
ब्ल्याकै राम्रो लाग्यो होइन? यो गरिदिनु दिदी, यो दुइटा गरिदिनु त, एकदम मिलाएर गरिदिनु है।
यो 250 दे न क्यामीले, 250 दे.
क्यामीको।
यो चाहिँ अलिकति थाइल्यान्ड टी सर्ट नेकमा अलिकति महँगो छ कि यो 20 भिनेकमा। अब मैले त्यही कति 1650 ट्याग हालेको छु होइन, 1150, 1100 दिन्छु, तिमीहरू 1000 देऊ न है। थाइल्यान्ड मेड कपडा हो ल, बेग्ला बेग्लै होइन प्याक।
ल म केही बोलिनँ, होइन एकदम हाल्दिनँ।
ए हो
मामु खाने कुरामा हिँड्नु न।
भयो।
खाने म।
अनि खाने
सबै ठिक ठिक निकालेको। कति लोभिन रहेछ नि यो मान्छे। अहिले अघि उयो 500 रुपियाँ उब्रेछ, खाउँ न भन्दाखेरि पनि राख्नु पर्दैन अरे। म मम्मीलाई अहिले भरे फोन गरेर म
के हो त तपाईँ?
नभने त कहाँ भएको छ र।
अनि तपाईँले भन्नु
मासु चाहिँ कहाँ रहेछ, कुहिसक्यो होला।
छोरीहरूले त्यसो गर्नु बहिनीहरू
दिदीको छोरीहरू नि हौ, दिदीको छोरी, जेठी दिदीको छोरी, माइलीको छोरी, म काइली, साइलीको छोरा ऊ कान्छी अनुसार
सबै उता। ए ए कहाँ छ बहिनी साथी?
कुबे छ नि।
कुबेत पुगिसक्यो
खै अनि उयसको चाहिँ बेसको कुन बेसको?
ए
यस टी सर्टको बेस।
आउँदैछ।
उसले नै हो। ए हाम्रो कान्छीको त कुबेत पुगेको छ सपना, कुबेत पुगेको छ।
होइन न,
अँ
कता चाहिँ आउनु न,
अब कहिले आउनु?
यसको दिदी र यसको मम्मी र जेठी र कान्छी कुबे छ।
न।
अब ए माघमा मात्रै 2 वर्ष पुग्छ।
त्यो त कान्छीको बिहा भएको छैन होइन?
छैन, भाइ पनि छैन।
कान्छी मात्रै बाँकी होइन? ए भाइ पनि छ, भाइ कत्रो भयो तिमीहरूको?
ठुलो छ नि हौ अनि आमा।
मैले थुप्रै भयो मर्दैन। अगाडि आउन म
मैले भित्र
आइरहेको छु। लु लु जाउँ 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 भाइहरू हिँड।
त्यता खानु हिँड्नु नाङ्गो
आमा।
नानी ल फेरि फेरि आउँछ ल पनि आइज तिम्रो बहिनी।
फेरि कहाँ जानु अलिक गर्मी होस् न, लिनुहोस्, दिइहालेको भरे खोज्यो भने यिनीहरूलाई मिठाई किनिदियो एउटा एउटा।
ए हौ, यिनीहरूलाई फेरि मिठाई चाहिएछ।
लु यो किटक्याट खाऊ ल, म किटक्याट किन्छु। डेरी मिल्क पाएको खाएको
सो
40 40 यसो तिमीहरू सबैजना नआउ न।
बाहिर यहाँ बाहिर बाहिर बस बाहिर।
ढोका उल्टा भयो भए त छ र यहाँ चेपिन्छ कि त्यो नानी जाँदाखेरि यता जानु
केटाकेटीको रक रक फेरि थोरै छ।
छिर्नु।
म्याम
ल
कति राम्ररी देखिरहेको छ, गौरी राम्री।
मान्छेले राम्रै।
सानो ठुलो त ठुलो ल ल ल ल छिटो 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 आइसक्यो सरहरू आउनुहोस्।
ल छिटो बाहिर बाहिर बाहिर।
कति सानो
आजको बर्थडेमा कुन हो केक गएर कति राम्रो रहेछ।
यो किनिदिनु
यो यसलाई त चक्लेट होला नि।
यो अनि दुईटा
ल ल ल ल लु लु
लु लु जाउँ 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 जाउँ।
खाएको स्टाफको फोटो बनाइदिनु
बेबी लु खै कता लु हिँड।
लु त बेबी त्यहाँ
अहिले होइन है, घरमा गएर खानु।
डेरी मिल्क पाएपछि त कसैलाई चिन्दिनँ नि होइन,
20 रुपियाँ के गर्नु बोक्नु के
बोक्नु नि होला नि त्यो पनि। अबै के साह्रो हो,
रुपी पक्नु सक्यो यो यसले तँलाई भोलि जान दिँदैन है, म भन्दैछु नि, लिएर जाँदैन।
बस जाउला नि फेरि।
जान्छ
अमाइ कहाँ सक्नु
कसले सक्छ, कस्तो देखिरह होला नि।
आज त सुत्छ हिँड्दै हिँड्दै तिमी।
हिँड्दै हिँड्दै पैसा बच्छ, खुट्टा दुखिसक्यो अरे हौ।
पैसा त छैन, रुबी दिदीसँग पैसा छ। 20 रुपियाँले पुगिन्छ।
20 रुपियाँले पुगिन्छ अरे हौ।
यत्रो चाकाइरहेको
नाइ छैन, त्यस्तो देखिएको छैन, राम्रो देखिरहेको छ।
50 50 50 150 रुपियाँ जान्छ। 150 रुपियाँले त बरु भरे खाने हो। तँलाई कति रुपियाँ दिनुभएको थियो अरे लुगा किन्न?
ए हो, ए 1000 रुपियाँ नि हजुर।
1000 रुपियाँ मात्रै?
अँ त्यति नै हो मलाई। आफै बोकेको ब्याग
लु बोला बोकेको जनाले
नै म
तिमीहरूलाई लाज लाग्छ होला फेरि बोक्नु।
के को लाज हौ।
ले लु
लु किन?
अरू के किन्नु?
तिम्रो हेर न यो बाँदरको पुच्छर जतिको लामो
ए अघि अरू
अरू के किन्नु छ खुसी रुबी?
सक्स किनौँ होला हौ।
ए भन्दैन यता ऊ माथि पाउँछ नि त अनि।
अन्त हौ
यता आउँदै पाउँदैन।
अहिले फेरि सक्स किन्नु पर्यो अरे उहाँलाई, उहाँलाई होइन मलाई पनि बट्टी भएर उहाँलाई भन्दैछु। गाइस हुन्छ दामी दामी कपडा छ, त्यो मोटीलाई सुहाउँदैन। हामी सक्स किन्न जाँदैछौँ है साथीहरू।
भन्छु झन् पानी।
अर्जुन तिमी चुप लाएर हिँड त।
अहिले 20 रुपियाँ दिएको।
पानी गयो, पानी दिनु न, पानी
के लान्छ
पानी हौ बाहिरको दिनु।
बाहिरको कुन सानो?
20को 20। केटाकेटीलाई फ्रिजको दिनु हुँदैन। यति नै होइन, यिनीहरू चाहिँ पान किनेर आइसक्यो।
बाहिरकै ल्याइदिएको हुन्छ नि होइन?
सानो ल्याइदिएको यो।
अनि यतिकै भन्नु,
मैले
यहीँ खानु नि, यही दुइटा
खाँदा हुँदैन?
अँ जाऊ।
दिदीले ल्याइदिन्छ नजा। यो टेर्नेवाला त कहाँ छ त यो राणा बुढोलाई त नि।
उतै छ।
साथीहरू गुड मर्निङ सबैजनालाई मेरो welcome छ। भनिदेऊ न
हेलो, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
अलि मजाले बोल न।
कसले चलो
के को चल्नु।
सबैजनालाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो मामुको भिडियो।
नानी र म चाहिँ मालकिस बिस्कुट खाँदैछौँ बिहान बिहानै। सबैजना उठिसकेको छ। यता म्याडमजीहरू पनि धान घोटेकै घोटेकै मधेसी गाउँमा जान आँटेको छ।
मधेसी नि
अनि दाँत मात्रै भयो स्यातो टल्काएर पुक्लुक्कै लड्ने लाग्यो।
मधेसी गर्नु नि पाउँछ।
हामी चाहिँ हिजो आएर उनीहरू घरबाट आयो, कपडा सपडा किन्यो, अनि त्यहाँदेखि त भिडियो बनाउनै पाएन। अब वाइफाई पनि चलेको छैन, खोइ के भएको भएको। म चाहिँ यिनीहरू बिराटनगर हिँडेको नि त। अब खाना बसाइसकेँ, सब्जी बेलुकै छ, अनि चिया बनाउनुको लागि दुध पनि रेडी गर्दैछु।
पढेको बेलामा तँ दाल नुहाउँदैनस्?
के
हेर कस्तो बोली निकालेको तैँले। म के हेर्छस् नि?
चपाक्दैछ मामु, चपाक्दैछ।
हो
ल यहीँ
के
होइन, पुटाएको छ बिहान बिहानै।
त्यो त प्रयास नदिने अर्को छ भित्र। यो तितो घिउ बिग्रिगएछ नि पानी बसेर। यहाँ चाहिँ फेरि म जम्मा गर्दैछु।
दिदी यस्तो गर्नु सक्दैन। गर्नु भएन।
म चाहिँ चिया बनिस्। अब एउटा पनि भित्रै जाने होला फेरि सँगसँगै।
कुन हो रे पनि?
ए जुनै खाऊ जुनै।
पानी छैन फ्रिजमा।
यस्तो चिसोमा फेरि पकाउँछ मर्ला पकेर।
के हो?
त्यो दिदीहरू बौलिरहेछ। अब भाइ अघि बौलिँदा बौलिँदा गएर उयो भएको छ कि बेहोरा सकेको। तेरो बुढीहरू कराउँदैछ छिटो झार्छन् भन्दै।
तपाईँको चाहिँ बुढा?
मेरो बुढाहरू हो। पानी परेछ राति थाहै भएन कसैलाई।
मलाई थाहा भयो त मामु।
किन?
पिसाब भएन उठ्दाखेरि झारेर परिरहेको थियो नि त नि।
ए
अघि झापा उठेको 4:30 बजीमा उठ्यो, अनि त्यो पछाडि
मामु म 1 बजी उठेको थिएँ होइन, सुबज्दाखेरि पानी परिरहेको थियो नि तपाईँ र म जाँदा उता।
एकछिन निद आएछ, मिल्के पो देखिरहेको।
केटाकेटीहरूलाई चाहिँ माम दिएर अब खुवाएर बिराटनगरतिर सट्टै यिनीहरूलाई लान्छ होला। कति राम्रो राम्रो गरेर हिँडेछ। के साह्रो कालो देखेको हौ झन् क्यामेरामा त।
झन् गोरे बनाइदिनु नि।
त्यहाँनिर हिजो भनेको सम्झिनु, त्यहाँनिर केटाहरूले जिस्काउने बित्तिकै एउटा मस्किनु, एउटा फेनेक्कै भएर अनि मुख चलाउनु अनि बोकेर लान्छ।
अनि झालीमा अनि यसरी कुदेर कसैले हालत रातो रातो
गाला रातो रातो बनाएर।
आउनु।
अब यिनीहरूलाई छोड्नु चाहिँ म उयो स्ट्यान्डसम्म मात्रै जान्छु।
म यहाँ बस्नु।
हङकङतिर जानु होला हौ। खाइसकेको बिस्कुट मलाई एउटा ल्याइदेऊ न। ठुलो मम्मीको पैसाले नानीलाई भनेर पैसा पठाइदिएको पैसा अब आठजनकै भयो। भोलि रुबी दिदी खुसी दिदी आउँछ पर्सि, पठाइदिनुपर्छ है ओइ बिस्कुट।
के? ए मेरो
अहिले चाहिँ ढुङ्गा भेटेन।
हिजो भातमा फ्याँकेँ मैले
सिक्री कहाँ बोक्यो भने
होइन बस्नु।
भरे चोरले लगो
उहाँ पनि ब्यागहरू त्यत्तिकै छोडेर हिँड्ला नि।
अन्त अनि त्यहाँ
उयो पैसा चाहिँ बोक्नु अनि बरु ब्याग त्यत्तिकै छोडिदिनु, गोजी गोजीमा बोक्नु पैसा ल। रुबी खुसी भरे के हो के हो नि, आफ्नो मान्छेको पनि भर हुँदैन नि अहिले त
ब्यागको 4 घन्टा ल।
मामु अनि के मामु ब्यागमा राख्यो भने चोरले यसरी खोलेर लगिहाल्छ नि।
पैसाको लागि त। अनि भरे आउने बेलामा चाहिँ अनि
मेरो सिक्री कहाँ खोलेर
निस्केर जानु।
कुन त के गर्ने, बस्नु आएर बस न त अनि मोमो खाइवरी जानु।
मोमो बनाउनु बस्ने।
तर पैसा छैन मसँग।
ए आन्टी।
तिमीहरू उबारेर लिएर आऊ न भन्दैछु त झन्। अनि मेलामा केही नखाइ आउनु, वहाँनिर किनिदिइहाल्छ होला नि।
यहाँ हेर्न, त्यहाँ कोही बाबाले खेलिदिन्छ, खेलाइदिन्छ,
म त अनि 100 रुपियाँले त यिनीहरू इनफ हुन्छ होइन रुबी?
दिन्छ। कसरी
कति सस्तो पर्छ अनि 50 रुपियाँ लिएर जाँदा एक झोला सब्जी लिएर आउँछु भन्दैछु त झन्। पहिले लाई सानो जाँदा यति यति ल्याउँथ्यौँ सबै कुरा। अनि
लिएर आइदिनु त।
अहिले पनि त्यस्तै छ है, कति सस्तो पर्छ त यिनीहरूको त। अनि झन्डै यिनीहरू बोर्डर छेउ हो नि त हौ। उयो मधेसिनीको त त्यहाँदेखि बिराटनगर हजुर।
आउनु न, मोमो खानु सक्छ।
त्यहाँ चाहिँ आफू आफू खेती गर्छ नि त त्यस्तो उयोहरूको। अनि त्यो मधेसिनीहरू ल्याउँदैन चाहिँ सागहरू यति यति लट्टेहरू हो यसरी नै ल्याउँछ नि त आलु।
आमा त्यहाँ भन्नु नि, के लगाइराखेको कलेजमा के लाउनु नि?
केटाकेटीहरू निस्क्यो हिरोनी भएर।
दिनु, म पनि बोक्छु।
छोड्दैन एकचोटि रुबी खुसी छोड्दै त। तँ पनि पक्रिन, तँ चाहिँ कहाँ एक्लै पकाएको अनि त्यसको आन्द्रा भुँडी निकाल्नु आँटेछ क्या हो। छिटो पक्री
म पनि एउटा बोक्छु।
हेर न फेरि यसले अल्झाएको। अहिले साथीहरू हामी चाहिँ लाग्यौँ। यिनीहरू मधेसे घारीमा गएको अरे, मधेसिनीहरू दुइटा इलामको मधेसिनीहरू विराटनगरतिर गएको। यता हेर्न त नि, नभए के तिमीलाई नेपाली भन्छ त।
हो त मैले।
यो पिटाकोटे मगर यता हेर आले नि, आले मगर यता वाइट टी सर्ट लगाएर मात्रै अलिकति गोरो देखिएको, नभए त मान्छे नि यता पनि उयो नै छ नि फेरि।
आले कालो टी सर्ट लगाएर कालो देखिरहेछ। अनि
तिमीहरूले त यो जमा यतिको तिमीहरूको उमेरमा त यतिको लुगाहरू त लाउनु पाएको पो त। हामीले कस्तो लाएर गएको थियौँ मलाई भन त, बेली पेन यत्रो होइन, अनि यति यतिको जामा लाएर गएको मैले त।
आएको।
म बेली पेन यत्रो बेली पेन होइन, अनि त्यसपछि माथिबाट त्यो वान पिस जस्तो जामा यति यति घोडासम्मको लाएर गएको। यस अनि कस्तो देखिन्थ्यो होला भन्न, मान्छेले हेर्थ्यो पाहाडेनीहरू नै आएछ भनेर हेरेको होला कि।
अनि दुईजना पारेछ।
अनि तर त्यहाँको मान्छेहरू खालि कुर्ता सुरुवाल मात्रै लाउने होइन।
दिदी कति क्लास चल्दै?
अनि हामी चाहिँ नि त्यतिखेर पेन भेस फेसनको उयो लाएर गएको पो त, बेली पेन, त्यो पनि बालुवा बोकेर गएर
यो घमौरोले गर्दाखेरि
राम्ररी नदेखेको मैले त।
दिदी।
क्यामेराम्यान
रवि दिदी बोल्दै म
मेरो अनुहार बिग्रेको भए
जाने होइन होइन होइन।
देख्यौ, तिमीहरू दुईजनाले देखेर जाने हो भन्दैछ, उहाँ पनि त्यसै गर्छु नि।
हामीलाई देखेर भनेको हो त अलि।
यता तान्छ उता तान्छ, झोला एकतिर मान्छे एकतिर होला नि फेरि।
अस्ति त त्यस्तो त गरेको थियो नि, झोला उता लगिसकेको थियो, मम्मीले चाहिँ फेरि झोला तान्नुहुन्थ्यो, फेरि लान्थ्यो, त्यसले तान्थ्यो झोलालाई।
कहाँ अनि त्यस्तो गरिदिन्छ। साथीहरू हामी चाहिँ बाटो लाग्यौँ भन्दा नि आमा होइन चारो
तपाईँ चारो काट्नु भनेको होइन
चारो। अनि भोलि पर्सितिर आउँछ यिनीहरू, अनि चारो खोज्नु चाहिँ लानु, अनि चारो लिइवरी जानु ल। यसो गर्दा चाहिँ ढुक्क हुन्छ मलाई पनि। अनि आफै जा उयो गर, कसले निकाल्ने कतिखेरको गाडीमा के भनी बस्छ। अनि चारो लिइवरी जानु।
मामु, तपाईँ सुतेको बेला पनि म लग्छु यतै।
के
त्यो चारो काट्नु।
यिनीहरूलाई आमै होइन होला। ए आज भोलि चाहिँ नि यो बाटो सुनसान हुन्छ क्या। पहिले चाहिँ यो बाटो मेन पावरै मात्रै भरिएको थियो, अहिले चाहिँ छैन। ए देख्न सक्नुहुन्छ यता हुन्छ सब, यो सब मेन पावर हो नि त। अहिले चाहिँ यो पुरै बन्द भइसकेको छ। अहिले चाहिँ बन्द चाहिँ किन भएको हो भन्दाखेरि नि अब चल्नु पनि त पऱ्यो नि त, यो पनि मेन पावरै हो होइन। उहाँनिर तल चाहिँ कस्तो राम्रो रेस्टुरेन्ट छ होला, भर्खर नयाँ बनाएको, कति राम्रो छ। हिजो आर्यन पसौँ पसौँ भन्दै थियो। फुल जस्तै जुन जस्तै कति राम्रो।
नजानु रुबी दिदी।
रुबी दिदी मात्रै पो बिचरा अहिले खुसी रुयो भने। उयो हेर्न हौ चारो कति छ।
सिकाउनु पऱ्यो अर्को गोलो।